Sponsored by
Himalayan Online Service, your gateway to the information superhighway.
YY.
नमस्कार, कार्यक्रम डायल 100मा स्वागत छ। आजको कार्यक्रम डायल 100मा हामी देशमा देखा परेको पछिल्लो सुरक्षा अवस्थाको बारेमा हामी छलफल गर्नेछौँ। खास गरेर संविधान लेखन प्रक्रिया अगाडि बढेको छ र अन्तिम चरणमा पुगेको छ। यो संविधानको सीमाङ्कनको, प्रादेशिक सीमाङ्कनको विषयमा जुन ढङ्गले अहिले एउटा जताततै आन्दोलन, जताततै माग बढेको छ र यो क्रममा खास गरेर सुरक्षा चुनौती गम्भीर रूपमा अगाडि देखा परेको छ र धेरै ठाउँमा जुन 25-26 दिनको बिचमा 25-26 जनाकै मृत्यु भइसकेको छ भने धेरै ठाउँमा धेरै मान्छेहरू घाइते भएका छन् र आन्दोलन जताततै आन्दोलन चर्किएको छ। र आन्दोलनको क्रममा पनि खास गरेर सुरक्षाकर्मीहरू पहिलो मोहडामा बसेर आफ्नो एउटा ड्युटी निर्वाह गरिरहेका छन् र राजनीतिक रूपमा हल गर्नुपर्ने समस्या भए पनि पहिलो चरणमा फेस चाहिँ वास्तवमा आन्दोलनकारीसँगको मुठभेड आफ्नो एउटा सेवाका हिसाबले पनि सुरक्षा निकायले अहिले निर्वाह गरिरहेको छ। र यो बिचमा वास्तवमा सुरक्षा निकाय कहीँ कहीँ आलोचित पनि हुने गरेको छ भने कहीँ कहीँ प्रशंसित पनि हुने गरेको छ। र यी र यस्तै विषयमा हामीले छलफल र विश्लेषण गर्नका निम्ति मैले आज नेपाल प्रहरीका पूर्व एआइजी नवराज ढकाललाई मैले स्टुडियोमा निम्त्याएको छु। एआई साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो अहिले भूकम्पमा वास्तवमा सुरक्षाकर्मीले जुन खालको भूमिका निर्वाह गर्यो त्यतिखेर वास्तवमा सुरक्षाकर्मीको एउटा खालको वाहवाही कमाएको थियो र वास्तवमा त्यो खालको काम पनि गर्यो। तर अहिले जुन ढङ्गले देशमा जुन संविधान बन्न गइरहेको छ र संविधान बन्ने क्रममा अहिले प्रादेशिक सीमाङ्कन गरेपछि देशभरि नै जस्तो आन्दोलनको चरण सुरु भएको छ। यो बिचमा चाहिँ कता कता सुरक्षाकर्मीहरूमाथि नै एट्याक भएको छ, कता कता आन्दोलनकारीहरूमाथि पनि एट्याक भएर त्यहाँ मृत्यु पनि भएको छ। यसले वास्तवमा जनता र सुरक्षाकर्मी बिचको सम्बन्धलाई फेरि पनि कता कता खलबल गर्नु खोजेको हो कि जस्तो देखिएको छ। कसरी विश्लेषण गर्नुहुन्छ?
निश्चय पनि यहाँले भने जस्तो भूकम्पको समयमा सुरक्षाकर्मीहरूले एकदम पूर्ण रूपले समर्पित भएर आफ्ना नागरिकहरूको जीवधनको सुरक्षा गरेका पनि हुन्। आफ्नै परिवार, आफ्नै आफन्तहरू घरबाट बाहिर बस्नुपर्ने स्थिति अथवा गुमाएको स्थितिमा पनि ती सबै चिज छोडेर जनताको सेवाप्रति समर्पित भएका हुन्। त्यो सकली सुरक्षाकर्मीको क्यारेक्टर हो भनेको त्यो इन्स्टिट्युसनल्ली नै त्यसरी डेभलप र ग्रुम भएको हुन्छ र त्यो क्यारेक्टर सधैँ रहन्छ कि मुलुकलाई र आफ्नो नागरिकलाई आवश्यक पर्दा जुन रूपमा पनि सेवा पुर्याउने हिसाबले सुरक्षाकर्मीहरू परिचालित हुन्छ र आफ्नो पेसागत ज्ञान सिपलाई प्रयोग गर्छन्। अब चेन्ज कन्टेक्स्ट, संविधान आफ्नो अन्तिम चरणमा, लेखन अन्तिम चरणमा पुगेको छ। सीमाङ्कनको विषयमा ठुलो देशभरि ठुलो आकाङ्क्षाहरू छन् र त्यो आकाङ्क्षाहरू, आफ्ना मागहरू, आफ्ना सोचहरूलाई राज्यबाट अथवा जसले संविधान लेख्दै हुनुहुन्छ उहाँहरूबाट ती कुराहरू परिपूर्ण होस् भनेर विभिन्न किसिमले नागरिकहरू सडकमा आएका छन्, प्रेसरहरू तयार भएका छन्। त्यो क्रममा अब सुरक्षाकर्मीको रोल के हुन्छ भनेदेखि सुरक्षाकर्मीले पार्टी पोलिटिक्स हेर्ने होइन, मुलुकमा भइरहेका कुराहरू कुनै पनि परिवर्तन होस् त्यसमा प्रोफेसनल्ली आफूलाई स्ट्यान्ड गर्ने हो। त्यो प्रोफेसनल्ली स्ट्यान्ड गर्ने क्रममा केन्द्रमा राजनीतिज्ञहरूले जुन सीमाङ्कनका कुराहरू, सङ्घीयताका कुराहरू संविधानमा इन्कर्पोरेट राख्ने प्रयास गर्दै हुनुहुन्छ, त्यसमा जनताका मागहरू पोजिटिभली आउन्, तर त्यहाँ राज्यको ऐन कानुनभन्दा बाहिर गएर आपराधिक प्रवृत्तिले नआउन्। र यो त के भने आपराधिक प्रवृत्ति सबैमा हुँदैन, सही मागको बिचमा कसैले त्यस्ता डिजाइन गर्न सक्छन्, त्यस्ता क्रियाकलाप होला भनेर त्यसलाई नियन्त्रित गर्न, न्युट्रलाइज गर्न उनीहरूले आफूलाई प्रयोग गर्छन्। त्यही क्रममा मुलुकमा धेरै नागरिकहरूको शहादत भएको छ र यसै क्रममा नागरिकहरूलाई विश्वास गरेर न्यूनतम बल प्रयोग गर्ने र प्रोपोर्सनेट बल प्रयोग गर्ने जुन बल प्रयोगको अन्तर्राष्ट्रिय मान्यता छ, त्यो मान्यताभित्र काम गर्दाखेरि सुरक्षाकर्मीहरू आफैले ज्यान गुमाउनु परेको पनि स्थिति हुन्छ। त्यसले देशमा यत्रो परिवर्तन, कुनै पनि मुलुकमा कुनै पनि परिवर्तन हुन्छ भने सबभन्दा पहिले त्यो परिवर्तनको असर कहाँ हुन्छ भने ल एन्ड अर्डरमा हुन्छ। ल एन्ड अर्डर भन्ने बित्तिकै नागरिकको जीवधनको सुरक्षा हुन्छ, अपराध नियन्त्रण र अपराध अनुसन्धानका चुनौतीहरू आउँछन्। त्यो क्रममा फर्स्ट लाइनमा पर्ने चाहिँ सुरक्षाकर्मी, जसमा सिभिलियन पुलिस हुन्छ, उसलाई ब्याकअप गर्ने प्यारामिलिट्री पुलिस हुन्छ, जुन नेपालको सन्दर्भमा नेपाल प्रहरी र ब्याकअपमा सशस्त्र प्रहरीले गर्ने हुन्छ। यतिखेर राज्यले राज्यको रिप्रेजेन्टेसन गर्ने भएको हुनाले सुरक्षाकर्मी अथवा सुरक्षा निकायले विचार गर्ने कुरा के हो भनेदेखि नागरिकहरूले आफ्ना अभिमत जाहेर गर्दा कुनै किसिमका प्रेसर क्रिएट गर्दाखेरि कानुन तोडेर नगरून्, ताकि उहाँहरूको क्रियाकलापले अरू नागरिकहरूको मानव अधिकार पनि हनन नहोस् र आपराधिक गतिविधि नहोस् जसले अरू नागरिकहरूको जीवधन चाहिँ असुरक्षित होस्। त्यस्ता कुराहरू रोक्नलाई उहाँहरूले विभिन्न चरणहरूमा आफ्नो सुरक्षा बन्दोबस्त गरेका हुन्छ। त्यसमा इन्टेलिजेन्स कलेक्सन सबैभन्दा महत्त्वपूर्ण हुन्छ। निश्चय पनि कुनै पनि क्रियाकलाप नागरिकले गर्छ भने उसले आपराधिक मनोवृत्ति राखेका हुँदैन।
तर यहीँनिर नि यही छ, जस्तो इन्टेलिजेन्सको कुरा जुन ढङ्ग जस्तो कुरा गर्नुभयो, जस्तो टिकापुरको घटना होइन, सबैको दिमागमा अहिले पनि अकल्पनीय घटना छ।
तर हजुर
जस्तो त्यहाँ त इन्टेलिजेन्स त कमजोर देखियो नि होइन, जस्तो के हुँदैछ, आन्दोलनकारीहरूले के गर्दैछन् भन्ने सम्मको एउटा सुइँको नपाउने, एउटा नपाएका कारण पनि त्यो खालको घटना भयो भन्नेहरू पनि छन् होइन।
निश्चय पनि हेर्नुहोस्, त्यहाँ इन्टेलिजेन्स चाहिँ मोरलेस नागरिकहरू एक किसिमको दबाब कार्यक्रम लिएर आउँदैछन्। त्यो दबाब क्रिएट गर्नलाई विभिन्न किसिमका नेतृत्व गर्ने तहहरूले भड्काउ भाषणबाट, भड्काउ निर्देशनबाट त्यसलाई अहिंसात्मक भन्दा हिंसात्मक हुन सक्नेतर्फ त्यो इङ्गित गरिरहेको स्थितिमा इन्टेलिजेन्सले त्यसलाई पिन पोइन्ट इन्फर्मेसन नदिन सकेको देखिन्छ। त्यसमा दुईटा कुरा, अब अहिले एउटा जाँचबुझ आयोग कमिटी बनेर गएको छ, उसले के फाइन्डिङ गर्छ आफ्नै ठाउँमा छ। त्यसमा दुईटा कुरा, या त यो इन्टेलिजेन्स अब विभिन्न एजेन्सीका पनि छन् र राज्यको आफ्नै एउटा बृहत्तर इन्टेलिजेन्स मसिनरी छ, या त त्यो इन्टेलिजेन्सबाट मिस भएको छ या त उहाँहरूले इन्फर्मेसन दिँदा दिँदै पनि न्यूनतम बल प्रयोग गर्ने भन्दा पनि कुनै पनि हालतमा आफ्नो नागरिकहरू यो त काठमाडौँमा बसेर संविधान बनाउनेहरूलाई मात्रै उहाँहरूले एउटा दबाब क्रिएट गर्न लागेको, त्यहीँ अहोरात्र 24 घन्टा उहाँहरूको सुरक्षाकै लागि खटिने, बिहान दिउँसो बेलुका अघिल्लो दिनसम्म समन्वय, अन्तर्क्रिया र सम्पर्क भइरहेका आफ्नै सहकर्मी के अरे त्यहीँका प्रहरी अथवा सुरक्षाकर्मीलाई आक्रमण गर्छन् भन्ने कुरा कसैलाई पनि विश्वास नलागेको हुनाले सुरक्षाकर्मीहरूले त्यो केही घरेलु हात हतियार देखे तापनि त्यो चाहिँ केन्द्रमा प्रोजेक्सन गर्न गरियो, यहाँ चाहिँ त कसरी गर्छन् भन्ने हिसाबले कमान्डर आफै एकदम क्लोज प्रोक्सिमिटीमा गएर सम्झाउन बुझाउन खोज्दा त्यो गतिविधि भयो।
बढी
त्यहाँ चाहिँ इन्टेलिजेन्सको काहीँ न काहीँ केही कमी अथवा त्यसको कार्यान्वयनमा काहीँ अति विश्वास कि आफ्ना दाजुभाइ नागरिकले यति नृशंस रूपमा जान्छन् भन्ने सोच्दै नसकेको र त्यस्ता किसिमको आयोजना गर्ने आयोजकहरूले यदि उहाँहरूभित्र आपराधिक मनसाय थिएन भने आफूभित्र त्यस्ता मनसायका व्यक्ति र गतिविधि पस्छन् भन्ने कुरामा कुनै सोच नराखेको, त्यो किसिमको नेतृत्वले लिनुपर्ने कमान्ड नलिएको पनि देखिन्छ। त्यो कारणले यस्तो नृशंस घटना चाहिँ भयो जुन चाहिँ निन्दनीय छ।
जस्तो अहिले आन्दोलनको क्रममा हेर्ने हो भने यो जुन सीमाङ्कनको कुराहरू आइसकेपछि झन्डै झन्डै 25-26 दिनको बिचमा टोटलमा 25 जनाको ले चाहिँ ज्यान गुमाउनु परेको छ।
हजुर,
त्यसमा त सबैभन्दा धेरै त आन्दोलनकारीले ज्यान गुमाएको छ। तर यहाँ के देखिन्छ भन्दाखेरि जस्तो प्रहरी सुरक्षाकर्मीले ज्यान गुमाउँदाखेरि चाहिँ मान्छेको चाहिँ धेरै खालको चाहिँ एउटा रोदन एउटा देखियो, त्यो खालको संवेदना देखियो, तर आन्दोलनकारीको ज्यान जाँदाखेरि चाहिँ त्यो खालको देखिएन। यसमा के कारणले यस्तो हुँदो रहेछ भन्ने हामी विश्लेषण गर्न सक्छौँ?
सिम्पली कुरा के होला भने कुनै पनि नागरिकको ज्यान अनाहकमा जानु हुँदैन, त्यसमा पिरियड, त्यस कुरामा कसैले विवाद गर्ने कुरै हुँदैन। तर आन्दोलनकारीमा मिसिएर कुनै उच्छृङ्खल गतिविधि, अघि नै मैले भने जस्तो अरू नागरिक अथवा राज्यको सम्पत्ति क्षति गर्ने, अरू नागरिकको ज्यानलाई असर पर्ने क्रियाकलाप गर्ने, आवश्यक वस्तु संरक्षण ऐन भन्ने देशमा ऐन कानुनले चलेको मुलुक हुन्छ, ती ऐनले दिएको मिनिमम प्यारामिटरभन्दा बाहिर गएर गतिविधि गर्दाखेरि त्यसलाई नियन्त्रण गर्ने क्रममा स्थानीय प्रशासन ऐनले दिएको चरण अनुसार कारवाही गर्दाखेरि नागरिकहरू कुनै पर्न सक्छन् र सकेसम्म यहाँ परिसके, मैले भने त्यसमा पर्न सक्छन् र त्यो इन्डिभिजुअली केसहरूलाई इन्क्वायरी गर्दाखेरि त्यसको बारेमा यदि राज्यको तर्फबाट बढी बल प्रयोगको कुरा रहेछ भने राज्य सधैँ जिम्मेवार हुन्छ र त्यसमा चाहे निर्देशन दिने, चाहे नीतिगत निर्णय दिने, चाहे ग्राउन्डमा काम गर्ने कसैको तर्फबाट पनि त्यस्ता कुरा हुन्छन् भने भविष्यमा पनि त्यो अनुसन्धान हुने र त्यो कारवाहीमा पर्न सक्ने कुराहरू हुन्छन्।
कुनै भन्दा पनि यहाँ त त्यो धेरैजना परिसक्यो भन्ने कुरा हो।
त्यसैले राज्यको लागि काम गर्ने मान्छे जिम्मेवार हुन्छ, दायित्व अकाउन्टेबल हुन्छ भन्ने मानसिकतामा गरिने र त्यो त्यसरी कुनै पनि नागरिक मारिनु त्यो चाहिँ कसैले चाहेको घटना हुन्न, त्यो पनि नहोस् भन्ने चाहनुपर्छ। र अहिलेको घटनामा जुन सुरक्षाकर्मीहरू अस्ति टिकापुरमा दिवंगत भयो, फेरि हिजै मैना पोखरमा के अरे बर्दियामा त्यहाँ भयो, त्यहाँ के भनेदेखि सुरक्षाको लागि उहाँहरू लड्न गएको होइन नि, आफ्नो नागरिकलाई सुरक्षा पनि गर्न, तर उहाँहरूले गरे किन मास क्रिएट गर्न सजिलो छ, त्यसलाई च्यानलाइज गर्न, नियन्त्रित गर्न र जुन उद्देश्य हो त्यो उद्देश्यको लागि मात्रै प्रयोग गर्न फेरि लिडरसिपलाई गाह्रो हुन्छ। त्यहाँनिर काहीँ ब्रेक हुन्छ भनेर सुरक्षाकर्मीले आफ्नो सेक्युरिटी स्ट्राटेजी बनाउने। त्यस्तो स्थितिमा आफैलाई सुरक्षा दिने मान्छेहरूलाई झुक्याएर उनीहरूले बल प्रयोग नगर्दा नगर्दै त्यस्तो आततायी कुराहरू भएको हुनाले उहाँहरूप्रति बढी सिम्प्याथी भएको हो। किन आफ्नो तपाईँलाई मैले सुरक्षा दिन्छु भने मैले तपाईँलाई सुरक्षाको वातावरण तयार गर्दा गर्दै काहीँ तपाईँको पछाडि बसेर तपाईँकै सुरक्षालाई भल्नरेबल बनाएको भने मलाई केही गरिन्छ भने त भोलि तपाईँको सुरक्षा हुँदैन। त्यो कारणले अलिकति नागरिकहरूले बढी सिम्प्याथी राखेको हो, तर न नागरिक न सुरक्षाकर्मी कसैप्रति पनि ज्यान जाने किसिमका गतिविधि हुनु हुँदैन।
जस्तो अहिले साँच्चै यसो सामान्य हेर्दाखेरि आन्दोलन गरिरहेकाहरूले पनि वास्तवमा देश र जनताको लागि आन्दोलन गरेको, लडेको, सङ्घर्ष गरेको भन्छन् र त्यो फेरि सबभन्दा फर्स्टमा पर्ने भनेको सेक्युरिटीसँगै मुठभेड हुन्छ।
हो, हजुर,
सेक्युरिटीले नपक्डिकन उसको एउटा खालको आन्दोलनमा ऊ नेता बन्न सक्दैन। यो अचम्मको कुरा छ। यसो सामान्य हेर्दाखेरि अहिले जो जो आन्दोलन गरिरहेका छन्, जो वारपारको एउटा सङ्घर्ष गरिरहेका छन्, सुरक्षाकर्मीसँग फर्स्ट उसमा चाहिँ लड्छन्, भिड्छन्, तर भोलि गएर फेरि त्यही सुरक्षाकर्मीलाई गाइड गर्ने ठाउँमा उनीहरू पुग्छन् क्या।
एक्ज्याक्टली। संसारभरि हेर्नुहोस्, कुनै पनि राज्यले गरेको कुरामा विरोध गर्नु पर्यो अथवा नागरिकहरूको कुनै पनि समूह होस्, दल होस्, त्यसले राज्यले गरेको कुरामा एउटा प्रेसर क्रिएट गर्नु पर्यो भने सडकमा निस्किन्छ। सडकमा निस्किने भन्ने बित्तिकै सबै किसिमका मानिसहरू निस्किने हुन्छन्, त्यसमा मिसिने हुन्छन् र अघि मैले भने जस्तै त्यस्तो भिड क्रिएट गर्न सजिलो छ, व्यवस्थापन गर्न गाह्रो छ। त्यही व्यवस्थापनमा राज्यको लागि मात्रै होइन, त्यो क्रिएट गर्ने समूह नेतृत्वलाई समेत सजिलो पार्नलाई राज्यले तलब भत्ता सुविधा दिएर सुरक्षा निकायहरू बनाउने हो। होइन भनेदेखि त आन्तरिक सुरक्षाको लागि यत्रो खर्च किन गर्ने भने त्यस्तै स्थितिमा न्यूनतम क्षति होस्, सकेसम्म क्षति नै नहोस्, त हुनै पर्दा पनि अब कसैले कानुनै तोडेर केही गर्न खोज्छ, अरू ठुलो क्षति हुन सक्थ्यो यदि सुरक्षाकर्मीले त्यसलाई कन्टेन नगरेको भए भनेपछि त्यस्तो क्षतिलाई न्यूनीकरण गर्न र तुरुन्तै सामान्यीकरणमा यो समाजलाई लान, परिस्थितिलाई लानलाई चाहिँ सुरक्षा निकायहरू बनाएको हुन्छ र सुरक्षाकर्मीले त्यही गर्छ। र तपाईँले भने जस्तै भोलि फेरि कुनै डिसास्टर, बाढी आयो, आगो लाग्यो, त्यही टिकापुरका नागरिकको लागि सबभन्दा पहिले जाने त्यही सुरक्षाकर्मी हुन्छ। त्यसैले त्यो रोल नागरिक आन्दोलित भएको बेलामा यिनीहरू हामीहरूसँग हामीलाई रोक्न आएको, हाम्रो जुन केही प्राप्त गर्न सक्थ्यौँ त्यो रोक्न आयो भन्ने लाग्न सक्छ, तर त्यो होइन।
सहयोगी हुने भयो होइन।
सुरक्षाकर्मीले उहाँहरूको आन्दोलनलाई रोक्दैन, तर उहाँहरूले गर्ने कानुनभन्दा बाहिरको कुरा जसले अरू बढी क्षति हुन सक्छ, अरू नागरिकहरूको ज्यान जान सक्ने हुन्छ, उनीहरूको धन सम्पत्तिको क्षति हुन सक्छ, राष्ट्रका सम्पत्तिहरू क्षति हुन सक्छ भने त्यो बेलामा मात्रै उसले इन्टरभेन गर्छ। तर यी कुनै पनि परिस्थितिबाट विचलित नभई भोलि अर्को परिस्थितिमा नागरिकलाई त्यो परिस्थिति अनुसारको सेवा दिन आफूलाई सुरक्षा निकायहरूले आफ्ना सुरक्षाकर्मीहरूलाई निर्देशन दिने, परिचालित गर्ने र प्रोफेसनल प्रेजेन्स देखाउने काम चाहिँ गर्नुपर्छ।
जस्तो यही हिसाब अहिले यो जुन आन्दोलनको क्रममा वास्तवमा मधेस सबभन्दा धेरै आन्दोलित छ, त्यस गरेर पहाडका केही जिल्लाहरू पनि उत्तिकै आन्दोलित छन्। यहाँनिर के पनि भन्नेमा सुनियो भन्दाखेरि मान्छेहरूको धेरै खालको विश्लेषण आरोप हुन पनि हुनसक्छ ती कुराहरू कि सुरक्षाकर्मीहरूले पनि वास्तवमा क्षेत्रका आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा, कुनै पनि समुदायको आधारमा विभेद गरेर कारवाही गर्यो भन्ने खालको आरोपहरू पनि सुन्ने गरिएको छ। के त्यस्तो हुन्छ सेक्युरिटी उसमा, सेक्युरिटी प्रोफेसनलबाट?
आरोपहरूको बारेमा मैले फ्याट्टै त यसै भन्न सक्दैन। एउटै कुरा मैले के बुझ्छु भने सुरक्षा निकाय अथवा राज्यको कुनै पनि सर्भिस डेलिभरी दिने निकाय त्यसरी खण्डित हुनै पाउँदैन। न जात, न लिङ्ग, न धर्म, न कुनै क्षेत्र, कुनैको आधारमा पनि हुन पाउँदैन। त्यसैको लागि राज्यमा रेगुलेटिङ, मोनिटरिङ निकायहरू हुन्छ, तिनले हेर्नु पर्यो आफ्नो मातहतका सुरक्षाकर्मीले के गर्दैछन् अथवा सर्भिस डेलिभरी दिने एजेन्सीले के गर्दैछन्, गलत गर्दैछन् भने तत्काल कारवाही गर्न सक्नु पर्यो। किनभने यस्तोमा दण्डहीनता राख्नु हुँदैन। गलत गर्नेलाई कारवाही गर्दा कुनै पनि मनोबल गिर्दैन, यो भ्रममा नपरे हुन्छ। किनभने सुरक्षाकर्मीहरूले पनि आफ्ना मातहतका साथीहरू कसले राम्रो गर्दैछ कसले नराम्रो गर्दैछ बुझेकै हुन्छ। हो, राम्रो गरिरहेका सम्पूर्ण पेसागत सिप लगाउँदा लगाउँदै भएका घटना अथवा अन्य कारणले भएको कुरामा कसैलाई भिक्टिमाइज गर्नु हुँदैन। तर कसैले आफ्नो पेसागत सिपलाई गलत ढङ्गले प्रयोग गर्छ र तपाईँले भने जस्तो कुनै हिसाबले डिस्क्रिमिनेटरी प्र्याक्टिस गर्छ भनेदेखि त्यसलाई कारवाही गर्दाखेरि अझ मनोबल बढ्छ, अझ जनविश्वास बढ्छ। र बिना जनविश्वासको कुनै पनि निकाय, सरकारी निकाय, त्यसमा पनि सेक्युरिटी फोर्सेस जो चाहिँ डे टु डे पिपुलको घरमा पुगेर बाटोमा बसेर सेवा दिनुपर्छ, त्यसको जनविश्वास रहेन भने काम लाग्दैन। त्यसैले आरोप लगाउनु एउटा पोलिटिकल एजेन्डाको रूपमा अथवा तत्कालको आवेगको रूपमा हो भने त्यसको केही भनाइ छैन। होइन भने यो निकायहरू कसरी आज फलानु जातिलाई सहयोग नगर्ने कुनै अफिसरले भोलि त्यो जातिकोमा भुइँचालो जाँदा कसरी बचाउँछ त, बाढी जाँदा कसरी बचाउँछ त, गाडी पल्टिँदा कसरी बचाउँछ, त्यो मलाई मिथ्या लाग्छ। कुनै कथमकाल एकाध मान्छेको, एकाध कर्मचारीको कमजोरीलाई त्यसलाई जेनरलाइज गर्नुहुन्न। हामीले त यस्ता निकायहरूप्रतिको विश्वासलाई अझै बढाउनुपर्छ र यसलाई अझै बढी कमिटेड गर्नुपर्छ। हौसलाले कमिटेड हुन्छ। तिमीहरूले जस्तो भूकम्पमा सारा नागरिकहरूको जुन एउटा सद्भाव आयो, त्यसले मलाई लाग्छ सम्पूर्ण यो सुरक्षा निकायहरू आफ्ना राम्रा कुराहरू नागरिकमा लानलाई एकदम कम्पिट गरिरहेका थिए। त्यसरी उनीहरूलाई चाहिँ हामीले सबल बनाउनुपर्छ र नागरिकसँगको सहकार्य र विश्वासलाई चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले यो जुन तपाईँले चाहिँ के देख्नुहुन्छ त्यस्तो खालको, जस्तो अहिले म विशेष गरेर यो मधेसबाट आउने आवाज हो क्या यो, जस्तो मधेसमा चाहिँ बढी पहाडिया सुरक्षाकर्मी परिचालन गर्यो, त्यो हिसाबले बढी दमन भयो भन्ने खालको मैले सोसियल मिडियाहरूमा देख्छु होइन, त्यो खालको कमेन्टहरू। तपाईँ एउटा यति लामो समय जस्तो 30 वर्ष सेवा गरेर एउटा जिम्मेवार पदमा पुगेर रिटायर हुनुभयो, अहिले हेर्दा के त्यस्तो देख्नुहुन्छ यो उहाँहरूले जसरी आरोप लगाइराख्नु भएको छ के छ?
हजुर, एउटा कुरा के भने अब अहिले यो एउटा फरक ढङ्गको वातावरणमा मुलुक छ। सङ्घीयताको इस्युमा र सीमाङ्कनको इस्युहरूमा नागरिकहरू बढी नै सेन्सिटाइज भइरहेका छ र त्यो आफ्नो सेन्सिटिभिटीलाई जाहेर गर्ने क्रममा भएका कुराहरूलाई पोलिटिकल इन्टेन्सन नहुँदा हुँदै पनि अलिक बढी राज्यले गलत गरेको छ भनेर देखाउन ती गरिएका हुन सक्छन्। तर मैले भने जस्तो काहीँ गलत चाहिँ गर्छन् भने त्यसलाई स्पेयर गर्ने, त्यसलाई छोड्ने काम छैन। गलत गर्ने अधिकारी होस्, तलको कुनै कर्मचारी होस्, त्यसलाई कारवाही गर्न राज्यले चुक्नुहुन्न, त्यसले विश्वास ल्याउँछ। र अर्को कुरा मलाई के लाग्छ मेरो लामो अनुभवले भने, नागरिकहरूले चाहे भोलि कुनै पनि प्रदेश बनोस्, चाहे कुनै पनि सिस्टममा होस्, यिनै इन्स्टिट्युसन बलियो हुँदा मात्रै त्यो झन् अब त हामी सङ्घीयतामा जान्छौँ, प्रदेशमा जान्छौँ, त्यो प्रदेश सुरु हुने बित्तिकै अरू कुरा भोलि गर्न सकिन्छ। ल एन्ड अर्डर आजै भएन भने अरू कुरा पनि थाँतीमा बस्छन्। त्यसैले यी निकायहरूलाई बिना कुनै पूर्वाग्रह हामीहरूले लिने काम गर्नुपर्छ र राज्यमा भएका, केन्द्रमा भएका मेसिनरीले आफ्ना कुनै कर्मचारी त्यो विभिन्न हिसाबले यदि डिस्क्रिमिनेटरी प्र्याक्टिस गर्छ, नागरिकहरूसँग ज्यादती गर्छ, बल प्रयोग गर्दाखेरि बल प्रयोगको सिद्धान्तभन्दा बाहिर जान्छ भनेदेखि त्यसलाई पहिलो कुरा पहिले ट्रेनिङबाट, मेन्टरिङबाट, अनुगमनबाट, निर्देशनबाट नियन्त्रित गर्नुपर्छ। होइन त्यति गर्दा गर्दै गलत गर्छ भने जे गलत गर्छ त्यो बराबरीको कारवाही गर्नै पर्छ। तब के हुन्छ, दुईटै पक्षबाट एउटा विश्वासको वातावरण हुन्छ। र मलाई के लाग्छ भने प्रोफेसनल्ली ट्रेन्ड भएका यी सङ्गठनका सदस्यले हिजो गरेका थिएनन् भने ओभरनाइट यो कम्प्युटरमा प्रोग्रामिङ गरेर अर्कै प्रोग्राम छिराए जसरी व्यवहार गर्छन् जस्तो लाग्दैन। तर पनि यतिखेरै चाहिँ रेगुलेटिङ र मोनिटरिङ निकायहरूको पनि ठुलो रोल छ। त्यो रोललाई उहाँहरूले अलिक प्रभावकारी ढङ्गले चाहिँ परिचालन गर्नुपर्छ।
जस्तै यो अहिले जुन आन्दोलनहरू चलिरहेको छ, यो आन्दोलनले गर्दाखेरि एउटा खालको कोही ठाउँमा कर्फ्यू, कोही ठाउँमा निषेधाज्ञा होइन, एउटा सुरक्षा हिसाबले आफ्नो एउटा हिसाबले काम गर्ने त्यो आफ्नो चरण होला। तर यो चरणहरू भइरहँदाखेरि नि यो जस्तो धमिलो पानीमा माछा मार्ने जुन हुन्छ, यस्तो बेलामा अरू आपराधिक गतिविधिहरू, तस्करीहरू लगायतका जुन अपराधजन्य जुन गतिविधि हुन्छ, यो काम चाहिँ बढ्छ भन्ने सामान्यतः एउटा बुझाइ छ र यहाँहरूको पहिला पहिला यहाँहरूले गर्नुभएको अध्ययनहरूले पनि त्यो देखाउँछ।
एक्ज्याक्टली।
के त्यस्तै हुने हो?
एक्ज्याक्टली। के हुन्छ, मुलुकको सबै फङ्सन केले चल्छ? त्यो मुलुकमा ल एन्ड अर्डर नर्मल भयो, प्रभावकारी भयो भनेदेखि सबै फङ्सन राम्रो चल्छ, चाहे पोलिटिकल प्रोसेस हो, चाहे इकोनोमिक डेभलपमेन्ट होस्, चाहे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो, चाहे गभर्मेन्टका सर्भिस डेलिभरीका कुरा हुन्, चाहे उद्योग वाणिज्यका कुरा हुन्, ती सबै कुरा कब मात्रै राम्ररी चल्न सक्छ जब शान्ति सुरक्षाको स्थिति नर्मल, एउटा प्रभावकारी र नर्मल हिसाबले हुन्छ। मुलुकमा अपराधको नियन्त्रण प्रभावकारी हुन्छ, अनुसन्धान उपल्लो स्तरमा हुन्छ भनेदेखि अपराधीहरू आफै छाँटिएर बस्छन्। मेरो आफ्नै अनुभव छ, कुनै क्षेत्रमा बस्दा त्यतिखेर भूमिगत सशस्त्र समूहहरू एकदम परिचालित थिए। सुतली बम दुई चारवटा नागरिकको गेटमा पड्काइदिने, व्यापारको प्रतिष्ठानमा गेटमा पड्काइदिने, अनिखेर के गर्ने, अरू सबैसँग पनि एक्सटर्सन गर्ने। त्यस्तै विभिन्न तस्करीका नाका, यहाँले भने जस्तो तस्करीका नाकाहरूमा प्रहरी परिचालन गर्यो, सुरक्षाकर्मीहरूले टाइट पोजिसनिङ बनायो भने अर्बन ठाउँहरूमा कुनै क्राइम गराउने अनि प्रहरी प्रशासनको विरुद्धमा नारा जुलुस निकाल्ने, एउटा टेन्सन त्यहाँ क्रिएट गर्ने अनि सबैतिरबाट शक्ति चाहिँ त्यहाँ कन्सन्ट्रेट हुने भयो, उता नाका खाली भएर आपराधिक गतिविधि गर्न सक्ने भयो। त्यसैले यो क्रिमिनल इन्टेन्ट त्यहाँ दुई चार दिनको तस्करीमा मात्रै होइन, नागरिकहरूले सही इस्युमा प्रदर्शन गरेको आफ्नो आक्रोश, आफ्नो प्रदर्शन भित्र आपराधिक गतिविधि र सोच राख्नेहरूले यिनै प्रयोजनको लागि मानिस राख्छन् र कहीँ पनि अनियन्त्रित अवस्था आउन सक्ने अवस्थामा त्यसलाई अनियन्त्रित बनाउँछन्। अनि कुनै व्यक्तिलाई हताहत गराउनु पर्यो अथवा सुरक्षाकर्मी अथवा सरकारी पक्षलाई उग्र बनाउनु पर्यो भने त्यस्ता गतिविधिहरू डिजाइन गर्ने हुन्छन्। त्यसैले नागरिक पक्षबाट नेतृत्व लिनेहरूले वास्तवमा यतिखेर हो हामी सबैलाई आफ्नो आफ्नो अधिकार, आफ्नो आफ्ना भोलि राज्यको भविष्यसँग जोडिएका कुरा लिनु जरुरी छ। त्यसलाई कसरी प्रस्तुत गर्ने, कसरी प्रयोग गर्ने आफ्नो ठाउँ छ। तर भोलि त्यसपछि पनि यो राज्य चलाउने कि नचलाउने, त्यसको लागि यसका सबै फ्याब्रिकहरूलाई कमजोर गऱ्यौँ भनेदेखि त भोलि हामी फेरि अर्को द्वन्द्वमा जान्छौँ। त्यसैले नेतृत्वले, आम जनतालाई गाह्रो होला यो बुझ्नु, तर नेतृत्वले बुझ्ने, त्यही भएर नेतृत्व हो। नभए तपाईँ हामी जस्तै भएर आम मानिस हुन्थ्यौँ नि त। नेतृत्वको रोल के हो भने क्राइसिसमा एकदम करेक्ट लिड गर्ने, कहाँ बेठिक हुन्छ त्यसलाई तत्काल त्यो आफ्नो मुभमेन्टबाट बाहिर राख्ने, कहाँ ठिक छ त्यसलाई अगाडि लाने, त्यस्ता कुराहरूमा नेतृत्वले पनि देखाउनुपर्छ।
व्यवस्थापन
र राज्यले, म फेरि भन्छु, राज्यले आफूले गर्ने क्रियाकलापमा मिस्टेक गर्न पाइँदैन। गर्ने दायित्व जिम्मेवारी गर्नुपर्छ, तर मिस्टेक गर्न पाइँदैन। त्यहाँ आफ्नो मेसिनरीलाई त्यतिकै सबल, प्रभावकारी र जनतासँग एट्याच हुने गरी नै प्रयोग गर्नुपर्छ।
हुन्छ। यही हिसाब यहाँले महत्त्वपूर्ण समय, यो समय सान्दर्भिक विश्लेषण गरिदिनु हो। अन्तमा संक्षेपमा केही छ?
खासै केही छैन, तर मुलुक एउटा इतिहासको सबैभन्दा महत्त्वपूर्ण घडीमा त्यो सङ्घारमा पुगेको छ। हामी सबैले आफ्ना पेसागत सिप ज्ञानलाई प्रयोग गर्दा राज्यतर्फका व्यक्ति साथीहरूले पनि अत्यन्त नागरिकप्रतिको जिम्मेवारी र आफ्नो पेसागत मर्म र आफ्नो जुन प्रभावकारिता हो त्यो चाहिँ पिपुलसँग, पिपुल सेन्ट्रिक भएर नै प्रयोग गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। भन्ने नेतृत्व त यो पोलिटिकल्ली आउने परिणामलाई नेतृत्व तहहरूले तलका मेसिनरीसँग जुधाउने भन्दा पोलिटिकल्ली डिल गरेर यसको निकासहरू निकाल्न सक्यो भने उपयुक्त हुन्छ जस्तो लाग्छ र मौका दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद यही छ। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका पूर्व एआइजिपी नवराज ढकालसँग। खास गरी देशमा देखिएको पछिल्लो राजनीतिकसँगै जोडिएको सुरक्षा समस्याका बारेमा हामीले छलफल गऱ्यौँ। समय र संवादका लागि एआई साहबलाई धन्यवाद दिन चाहन्छौँ। अर्को साता अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Himalayan Online Service, your gateway to the information superhighway.
YY.